यो भइसकेपछि बिहानसम्म मेरो कुरा भयो। त्यसपछि अब दिउँसो चाहिँ कुरा भएन मेरो दिनभरि, अब भएन जस्तै लाग्छ मलाई। अब त्यो हेऱ्यो भने थाहा हुन्छ, 2-4 महिना अगाडिको कुरा।
उम्, उम्,
बिहानसम्म मेरो उहाँसँग कुरा भएको छ। अनि बेलुका भएपछि मलाई फोन आयो घरबाट, गोर्खाबाट मलाई फोन आयो।
उम्,
फोन आइसकेपछि नारायण चाहिँ आएको हो भन्ने कुरा भयो। मैले आएको छैन भने।
उम्,
अब त्यहाँबाट छैन भनिसकेपछि त मलाई के भयो, अब मैले त उहाँलाई फोन गर्नु पऱ्यो, गाउँमा जहाँ छ भने त त्यहाँ छैन होइन।
उम्, उम्,
मैले फोन गरेँ उहाँको एनटी, पहिला मैले एनटिसीमा गरेँ, 2 घन्टी गएपछि त्यो एनटिसीको मोबाइल बन्द भयो।
उम्,
त्यसपछि म एनटिसी मात्रै चलाउँछु, त्यस कारण मैले एनटिसी मात्रै गर्थेँ।
उम्।
अनि फेरि एनसेलमा गरेँ, एनसेलमा गरेपछि त्यसमा पनि कुरा हुन सकेन। एकछिनपछि त्यही एनसेलबाट मलाई फोन आयो। आएपछि के भन्यो भने एउटा केटी मान्छेले फोन उठाएर तँलाई त दुईवटा मोबाइलमा किन फोन गरेको भन्यो। अनि यो कसको मोबाइल भन्दा यो त मेरो मोबाइल, किन फोन गरेको भन्यो।
यसो तपाईँलाई चाहिँ उसले के भनेर फोन गर्थ्यो? त्यो केटीले तपाईँलाई के भनेर फोन गर्थ्यो?
त्यो केटीले भनिसकेपछि अनि मैले उहाँलाई भनेँ यस्तो पाराले हिँड्ने, म चाहिँ यहाँ कोरोना लाग्छ भनेर काठमाडौँ आउन नदिने, हजुर चाहिँ यसरी हिँड्ने, यस्तो गरिसकेपछि अबदेखि मेरो मुख हेर्नु पनि पर्दैन र म पनि मुख हेर्दिनँ भने मैले सिधै। उहाँले त्यो सोध्नु हो भन्नुहुन्छ या होइन भन्नुहुन्छ?
तपाईँ एउटा श्रीमतीलाई धोका दिएर तपाईँ चाहिँ के अरे पर स्त्रीसँग तपाईँ चाहिँ नारेर बस्ने, अनि तपाईँ उल्टो अनि श्रीमतीको विरुद्धमा तपाईँ आउने मिडियामा?
होइन सर, म जात्रा थियो, त्यो जात्रामा जाँदाखेरि म बदम सुन्तला किन्न गएँ, जाँदाखेरि उसले फोन लियो,
शान्तिजी
हजुर
नमस्कार,
नमस्कार।
म सन्तोष देउजा बोल्दैछु।
हजुर
सन्तोष देउजा बोल्दैछु म्याडम। म
को सन्तोष देउजा भने?
सन्तोष देउजा भनेको म पत्रकार सन्तोष देउजा बोल्दैछु।
अनि हजुर भन्नु।
ए तपाईँको श्रीमान नारायण कुवंर हुनुहुन्छ?
हजुर।
ए ल, उहाँ चाहिँ मसँग आउनु भएको छ आफ्नो पीडा समस्या भनेर होइन।
हजुर।
अब मैले उहाँको कुरा सुने म्याडम होइन,
हजुर।
र मेरो धारणा के भने एउटा महिलाले है आफ्नो श्रीमानलाई यत्तिकै छाड्न चाहँदैन, श्रीमानदेखि यत्तिकै टाढा हुन चाहँदैन, केही न केही समस्या पीडा भएरै ऊ अलग हुन सक्छ होइन।
हजुर हजुर
मैले उहाँलाई सोधेँ, तपाईँले न यातना दिनुहुन्थ्यो कि, न तपाईँले पीडा दिनुहुन्थ्यो कि, न तपाईँले धेरै कुट्नुहुन्थ्यो कि, न तपाईँले धेरै तनाव दिनुहुन्थ्यो कि भनेर मैले सोधेँ उहाँलाई होइन।
हजुर।
उहाँले त्यस्तो थिएन सर भन्नुभएको छ। अब मलाई तपाईँले के भन्नु पऱ्यो भने के हो खासमा तपाईँहरूको श्रीमान श्रीमती बिचमा बेमेलको स्थिति कसरी आयो, के हो वास्तविक समस्या भन्नुहोस् त। उहाँले त अब
अनि बेमेलको स्थिति उहाँले त सबै भन्नुभयो त, मैले म टाढा भएँ होइन। अनि त्यसको कारण चाहिँ उहाँले के बताउनु भयो तपाईँलाई?
बुझिनँ मैले, भन्नु त।
सही हो कि होइन म भन्छु उहाँले के बताउनु भयो तपाईँलाई? हो म हिँडेँ, मलाई चित्त बुझेन, म हिँडेँ, मैले छोडिन लाएँ भन्नुभयो होइन।
हो,
त्यसको कारण त तपाईँले उहाँलाई सोध्नुभयो होला नि त।
मैले सोधेँ,
हो, त्यसको कारण चाहिँ के हो र त?
सुन्नुहोस् न, मैले सोधेँ उहाँलाई, मैले भने कि
फोटो पनि हाल्छु।
हजुर
एकछिन है, मैले भने कि उहाँलाई न
होइन सुन्नु न, तपाईँले उहाँलाई कारण त सोध्नुभयो होइन?
सुन्नुहोस् न मेरो कुरा म्याडम,
हजुर।
म तपाईँलाई भन्दैछु उहाँले
अनि उहाँको र मेरो होइन, उहाँको र मेरो कुरा मिल्छ कि मिल्दैन मैले त्यो बुझ्न खोजेको।
ल ल ल हो
उहाँले मैले हिँड्नुको कारण के बताउनु भयो र मेरो कारण एउटा मेल खान्छ कि खाँदैन, उहाँले के कारण बताउनु भयो तपाईँलाई?
सुन्नुहोस् है, उहाँले मेरो श्रीमतीले सम्पत्तिको लागि मसँग छोडेर हिँड्ने भन्ने उहाँको छ भने तपाईँ सब मेरो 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 प्रोपर्टी बेचेर उहाँले तपाईँको चाहिँ उसले चाहिँ मलाई छोडी मलाई सडकमा ल्याइ भन्ने टाइपको उहाँको कुरा छ।
सम्पत्तिको लागि? सम्पत्ति भनेको कस्तो, के सम्पत्ति?
मैले भने सुन्नुहोस्,
ए ल, त्यो जुन ल्याएको नल्याएको नि उहाँलाई सोध्नुहोस् नि, तपाईँले के काम गरेर कसो गरेर कहाँबाट चाहिँ मलाई सम्पत्ति किनिदियो र मैले बेचेर हिँडेँ। यदि उहाँले किनिदिनु भएको भएदेखि मैले बेचेर पनि बेचिँदैन र मेरै सम्पत्ति हो, मैले कमाएर किनेँ भने पनि मैले श्रीमानको साइन बिना कुनै सम्पत्ति बेचेको हुँदैन हो।
अब शान्तिजी तपाईँले अब सुन्नुहोस् है, मेरो कुराको तपाईँ ट्याक्कै ट्याक्कै जवाफ दिनुहोस् है।
हजुर भन्नुहोस्।
सुन्नुहोस् है, मैले सुन्नुहोस् है, मैले उहाँको मात्रै कुरा सुन्ने मान्छे होइन, बुझ्नुभयो नि। उहाँले मसँग रुँदै आउनु भएको छ मिडियामा, त्यो हुँदैमा सबै रुने मान्छे सत्य हुन्छन् भन्ने कुरा म विश्वास पनि गर्दिनँ।
हजुर
त्यही कारणले गर्दाखेरि म तपाईँको पनि धारणा लिनको लागि, तपाईँको पनि कुरा के हो भनेर बुझ्नको लागि म तपाईँलाई फोन गर्दैछु।
हजुर ठिक छ, ल सोध्नुहोस् न, म भन्छु।
यति नै हो कि उहाँले म मेरो श्रीमतीलाई म छोड्न सक्दिनँ, म अलग हुन सक्दिनँ सर, म मिल्न चाहन्छु भन्ने कुरा उहाँको छ।
हजुर ए हजुर तर मैले सुन्नु न, मैले पनि 22 वर्षसम्म भोग गरेको श्रीमान मैले छोड्नलाई कुन उसमा छोडेँ होला, मैले छोड्ने निर्णय गरेँ होला।
हो, यही पोइन्ट हो म्याडम, हो यही पोइन्ट हो।
त्यो एउटा हो नै।
कुनै सुन्नु, कुनै पनि श्रीमतीले सुन्नुहोस् म्याडम, सुन्नुहोस् है म्याडम, सुन्नुहोस्।
तर सुन्नु न, मैले चाहिँ जति पनि मैले टर्चरहरू पाउँछु यस्ता कुराहरू म आफू एउटा सहेर बस्ने, मैले अब परिवारको मुख हेर्ने, बच्चाको मुख हेर्ने होइन, मैले सहेर राम्रो हुन्छ भने सहनुपर्छ भन्ने मेरो त्यो धारणा थियो। मैले सहँदा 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 अहिले त्यत्रो वर्ष 22 वर्ष भयो मेरो गरेको होइन। अब उहाँको धारणा तपाईँलाई के भन्नुभयो, कसो भन्नुभयो, उहाँले भनेका कुराहरू के छन्, त्यही भएर मैले सोधेको कि हो। मैले चाहिँ उहाँलाई छोड्न चाहेँ, म
म्याडम म्याडम मेरो कुरा यति नै हो, सुन्नु सुन्नु, मेरो कुरा
उहाँले नै पठाउनु भएको यो ठाउँमा।
होइन, मेरो कुरा यति नै हो, सुन्नु, मेरो कुरा यति नै हो कि उहाँले म श्रीमतीसँग मिलेर बस्न चाहन्छु, श्रीमती बिना म बस्न सक्दिनँ भनेर भन्नुभयो।
हो ल, उहाँको धारणा त्यो भयो होइन। एउटा श्रीमतीको हिसाबले मैले चाहिँ यत्रो वर्षसम्म के सहेर मैले के गरेर बसेको थिएँ, आज मैले के पाएँ र अब मलाई चाहिँ म बस्न चाहदिनँ, म सँगै बस्दिनँ भन्नलाई मेरो एउटा हक अधिकारको कुरा त्यो हो कि होइन।
ल अब मैले बुझ्न चाहेँ तपाईँलाई, उहाँले त मलाई आफ्नो कुरा राख्नु भएको छ, तपाईँ चाहिँ श्रीमानसँग
मेरो पनि कुरा मैले तपाईँलाई त्यसरी राखेँ कि म चाहिँ यत्रो वर्षसम्म गएँ र हाम्रो चाहिँ चित्त बुझेन अहिले आएर भने मैले म बस्दिनँ, मलाई चाहिँ चित्त बुझेन भन्न मैले पाउँछु कि पाउँदिनँ?
ओ प्लिज तपाईँले पाउने ल रिजन के हो त म्याडम? जस्तो त उहाँबाट तपाईँ टाढा हुन खोज्नुको रिजन चाहिँ के, मेन मुख्य रिजन भन्नुहोस् त ल एकछिन,
ठिक छ सर, ऊ टाढा हुन्छ भने म पनि अब
हजुर,
मुख्य रिजन चाहिँ के हो, कारण चाहिँ?
मुख्य कारण नि। अनि उहाँले त्यही भएर म भन्छु कि तपाईँले गरेको प्रश्नमाथि र त्यसलाई मैले गल्ती हो कि के हो होइन, त्यसको गल्ती छ भने सरी, तपाईँले मलाई कुनै प्रश्न सोध्नुभयो भने मेरो श्रीमानको कुरा तपाईँले सुनेर बुझेर अनि मलाई प्रश्न गर्नुभयो होइन त?
हो हो, मलाई के लाग्यो, सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न शान्तिजी,
हो, तपाईँले मेरो श्रीमानलाई पक्कै तपाईँले सोध्नुभयो कि तपाईँ श्रीमतीले हिँड्नु भएछ, के भएर हिँड्यो त भन्दाखेरि त्यसको जवाफ तपाईँले के पाउनुभयो त भन्नु न?
सुन्नुहोस्
मेरो र जवाफ र त्यो मेल खान्छ कि खाँदैन, म त्यो बुझ्न चाहन्छु।
शान्तिजी, यति नै हो कि उहाँ, ल सुन्नुहोस् है, तपाईँको श्रीमान अहिले मेरो अगाडि हुनुहुन्छ है, सुन्नुहोस् है, तपाईँको श्रीमान मेरो अगाडि हुनुहुन्छ, मैले उहाँको कुरा सुन्नुपर्ने मैले सुने, सुन्नुपर्ने सुने।
हजुर, थाहा छ मलाई, त्यो बुझेँ मैले।
म तपाईँलाई चाहिँ किन फोन गरेँ भने उहाँको कुरामा केही कुरामा मलाई डाउट भयो।
हजुर हजुर
यति हो कि आफ्नो 22 वर्ष तपाईँले चाहिँ भोग्नुभएको, सँगै बस्नुभएको श्रीमानलाई कुनै पनि श्रीमतीले सजिलैसँग लिएर हिँड्न, छोडेर हिँड्न सक्दैन, चाहँदैन।
हजुर,
तपाईँहरूको चाहिँ के रिजनले गर्दाखेरि तपाईँ चाहिँ अलग हुने निर्णय गर्नुभयो? तपाईँलाई सोध्दैछु मैले यो कारण।
मलाई नै सोध्नुभयो, मैले दुईचोटि तपाईँलाई सोद्धाखेरि उहाँले भनेको जवाफ त तपाईँले मलाई दिनु भएन त।
म्याडम पत्रकार म हो कि म्याडम, तपाईँले जवाफ दिनुहोस् न, म भन्दैछु तपाईँलाई कि तपाईँले चाहिँ किन श्रीमानलाई छोड्ने निर्णय गर्नुभयो?
ए ल, त्यसको लागि चाहिँ तपाईँ सोध्नुहोस् कि हाम्रो यो मनमुटाव भएको मैले अब पहिला पहिलाका कुराहरू म लम्बेतान भेट्दिनँ होइन। पहिलाका 22 वर्ष अगाडिका त हाम्रा कति भए के भए सबै मैले कतिचोटि माफ गरेँ के गरेँ, अब हाम्रो यो म के पनि भेट्दिनँ। जब कि मङ्सिरको 10 गते एकादशीको दिनमा, एकादशीको एक दिन अगाडि गाउँमा चाहिँ मेला लाग्दो रहेछ गोर्खामा होइन। हो, त्यो मेला लाग्दा उहाँ गोर्खामा हुनुहुन्छ। कहिलेदेखि हुनुहुन्छ भने उहाँ गोर्खामा पोहोर जुन लकडाउन हुनुभन्दा अगाडि 24 फागुनको 24 गते म पनि गएको थिएँ उहाँसँगै। गएर मलाई ससुराले भेट्न खोज्नु भयो अरे, म त काठमाडौँ नजाने, फेरि म गोर्खा जाने थिइनँ, म गएको पनि थिइनँ। 2 वर्ष कि 3 वर्ष अगाडि उहाँको घर बनाएर घर पूजा भयो, त्यो पूजामा गएर एकचोटि म गएँ। अनि उहाँको केही पनि देखेको राति पुगेँ, भोलिपल्ट पूजा भयो, त्यसको भोलिपल्ट म बिहानै फर्केँ। उहाँको गाउँको बारेमा मैले केही देखेको छैन, केही सुनेको छैन, मलाई केही पनि थाहा छैन, मलाई त्यहाँको कुनै इन्ट्रेस्टै नभएको कुरा होइन। गएँ, त्यसपछि म गएको थिएन। अनि बुवाहरू त्यो पूजादेखि वहीँ बस्ने भन्नुभयो, वहीँ बस्नुभयो, काठमाडौँ फर्किनु भयो। फर्किसकेपछि हामी मात्रै भएन उहाँ। अनि त्यो साल पनि दसैँमा चाहिँ उहाँहरू आउनुभयो होइन। अनि त्यो भनौँ कि त्यो पोहोर फागुनमा म गएँ, 24 गते गएर एक रात भेटेर मैले फर्केर आएँ। त्यसपछि एक हप्ता 10 दिन नबित्दै लकडाउन सुरु भयो। त्यो भएपछि उहाँ उतै पर्नुभयो, म यतै परेँ। यहाँ कोरोनाको बढ्दै गयो, लकडाउन हुँदै गयो। मैले यहाँ नआउनको लागि नै भने, त्यतिखेर त ओसो गर्ने कुनै केही पनि थिएन।
उसले कहिले पनि आइज भनेन, आउँछु भन्दाखेरि आउनै नदिने उसले।
असारमा जब लकडाउन खोल्यो त्यसपछि म कहाँ आउनुभयो। त्यसपछि 3 हप्ता जति यहाँ बस्नुभयो। अब बुवाआमा बुढाबुढी मान्छे उहाँ, त्यो मलाई पनि थाहा छ हो, उहाँले हेर्नुपर्छ। अनि मेरो विचारमा के भने यहाँभन्दा त उहाँ पल्युसन छैन, जे भए पनि कोरोना उहाँ कमै छ, बुवाआमा पनि हेरिन्छ, यो थियो। उहाँ फेरि जानुभयो, 3 हप्ता जति बसेर जानुभयो। त्यसपछि फेरि लाग्दा नलाग्दा उहाँ फेरि आउनुभयो।
त्यसपछि आएर हप्ता जति बस्नुभयो, दसैँको लागि फेरि जानुभयो। यो दसैँसम्मको कुरा। त्यो दसैँ अगाडि म कहाँ आउँदाखेरि उहाँले मलाई के भन्नुहुन्थ्यो भने, अब यस्ता पहिलाका यी केटीहरू आउने जाने कति आए कतिवटा गए, मभन्दा अगाडि कतिवटा थिए के छन् भन्ने कुरा अब त्यो खोजीनिति गर्न पऱ्यो भने पछि भन्दै जाउँला होइन। होइन भने त्यो बेलामा जुन भदौमा म कहाँ आउनुभयो, भदौ असोजतिर आउनुभयो, त्यो बेलामा उहाँको फेसबुकमा रे के रे केटी मान्छे यस्तो भएको केटी छ रे, यो त मसँग आउँछु भन्थे भन्ने कुरो भयो होइन।
मरेर फोटो हालिदिएछ कसैले, यहाँ छ राखेको छु मैले, मऱ्यो भनेर अरू मान्छेले पोस्टमा।
अनि मैले उहाँलाई, उहाँले जोखमै भन्नुभयो ए के भन्नुभयो, ए मैले त्यहाँ भइगयो नि त ल्याउनुहोस् भने मैले होइन। त्यसपछि अब धेरै दिन बसेको थिएन त्यो बेलामा। अनि असोजको 18 गतेतिर उहाँ जानुभयो घर। असोजको 18 गते गइसकेपछि अब उहाँलाई पोहोर होला भन्ठान्थे के हुन्थ्यो, मैले त्यो प्याकहरू लिएर म दिनको 4 चोटिसम्म मलाई उहाँलाई फोन गर्थेँ। मैले उहाँलाई मलाई फोन गर्न लाउने थिइनँ, मैले नै गर्थेँ। म 4 चोटिसम्म फोन गर्थेँ। कार्डहरू मैले यहीँबाट हालिदिन्थेँ, गाउँमा पाइँदैन कार्ड हाल्थेँ भन्नुहुन्थ्यो, मैले यहीँबाट हालिदिन्थेँ। कतिवटा कार्डहरू मैले मेसेज पठाएँ, त्यो त खोजीनिति गऱ्यो भने छ होला होइन। अब त्यो मैले यो दिएँ, मैले भन्न खोजेको होइन कि मैले उहाँलाई के होला भनेर म दिनको 4 चोटिसम्म पनि फोन गर्थेँ। गरेपछि अब मतलबै नभएका कुराहरू पनि अब त्यो के खाइस् कसो गरिस् के त्यो यस्ता यस्ता त्यो त इम्पोर्टेन्ट कुरा थिएन फोनमा, तैपनि मैले उहाँलाई पोहोर हुन्छ भन्ने हिसाबमा मैले दिनको 3-4 चोटि फोन गर्थेँ। उहाँलाई त्यो कुराहरू मैले धेरै सोध्थेँ। अब आज सोधेँ भोलि त्यो कुरा सोध्नु जरुरी पनि थिएन, तैपनि हाम्रो त्यस्तो कुराहरू हुन्थ्यो। अनि त्यसपछि हुँदा हुँदै एकादशीको एक दिन अगाडि, हाम्रो यहाँ त भोलिपल्ट तुलसीको पूजा गरिन्छ, एक दिन अगाडि बिहानसम्म मेरो उहाँसँग कुरा भएको थियो। बेलुका भएपछि अब मैले तपाईँलाई यो भन्दै जाँदा मैले कुरा खोल्नुपर्ने हुन्छ, मैले कुरा खोलेपछि
होइन, खोल्नुहोस् खोल्नुहोस् म्याडम, खोल्नुहोस्। तपाईँको कुरा अहिले तपाईँको श्रीमानले नि लाउमा सुन्नु भएको छ। यहाँ तपाईँको को चाहिँ बैमान रहेछ भन्ने चिज ठ्याक्कै छुट्टिन्छ क्या। अब
हजुर
तपाईँको कुरा अहिले तपाईँको श्रीमानले नै सुन्दै हुनुहुन्छ होइन, आफ्नो कुरा सर्लक्कै राख्नुहोस् म्याडम, किनभने म को सही को गलत भन्ने कुरा सर्लक्कै यहाँ तपाईँको चाहिँ छुट्टिन्छ क्या।
हजुर ल ठिक छ, सुन्नुहोस्। त्यो भइसकेपछि बिहानसम्म मेरो कुरा भयो। त्यसपछि अब दिउँसो चाहिँ कुरा भएन मेरो दिनभरि, अब भएन जस्तै लाग्छ मलाई। अब त्यो हेऱ्यो भने थाहा हुन्छ, 2-4 महिना अगाडिको कुरा। बिहानसम्म मेरो उहाँसँग कुरा भएको छ। अनि बेलुका भएपछि मलाई फोन आयो घरबाट, गोर्खाबाट मलाई फोन आयो। फोन आइसकेपछि नारायण चाहिँ आएको हो भन्ने कुरा भयो। मैले आएको छैन भने। अब त्यहाँबाट छैन भनिसकेपछि त मलाई के भयो, अब मैले त उहाँलाई फोन गर्नु पऱ्यो, गाउँमा गएको भनेर त्यहाँ छैन होइन। मैले फोन गरेँ उहाँको पहिला मैले एनटिसीमा गरेँ, 2 घन्टी गएपछि त्यो एनटिसीको मोबाइल बन्द भयो। त्यसपछि म एनटिसी मात्रै चलाउँछु, त्यस कारण मैले एनटिसी मात्रै गर्थेँ। अनि फेरि एनसेलमा गरेँ, एनसेलमा गरेपछि त्यसमा पनि कुरा हुन सकेन। एकछिनपछि त्यही एनसेलबाट मलाई फोन आयो। आएपछि के भन्यो भने एउटा केटी मान्छेले फोन उठाएर तँलाई त दुईवटा मोबाइलमा किन फोन गरेको भन्यो। अनि यो कसको मोबाइल भन्दा यो त मेरो मोबाइल, किन फोन गरेको भन्यो। त्यो भन्ने बित्तिकै मेरो बुढाको फोन चाहिँ कुनै केटी मान्छे उठाएर मेरो फोन भन्छ भने त्यो कहाँसम्मको मान्छे हुनसक्छ र मेरो श्रीमानबाट उसले कतिको पावर हुनसक्छ, पाएको हुनसक्छ होइन। मलाई त्यो भयो। त्यो भइसकेपछि त्यो फोन बन्दै भयो, दुइटै फोन लागेन। उहाँले दुइटा चलाउनुहुन्थ्यो र अहिले मलाई उहाँको 4वटा नम्बरबाट मलाई फोन आउँछ, त्यतिखेर दुइटा चलाउनुहुन्थ्यो। त्यो दुइटा फोन बन्द भइसकेपछि अब मलाई अब त्यतिकै अब एउटा घरमा बस्ने चाहिनेको लागि के होला भन्ने कुरो त अब तपाईँहरू केटा मान्छेले बुझ्नुहुन्न होला सायद, अब बुझे पनि हुन्छ होला। अब मलाई त्यतिकै भयो, म त्यतिकै बसेँ। भोलिपल्ट फेरि बिहानदेखिको फोन लागेन, मेरो फोन नलाग्ने गयो, मेरो फोन लाग्न छोड्यो दुइटैमा। त्यसपछि दिउँसोतिर मलाई फोन आयो, एनटिसीबाट आयो। एनटिसीबाट आएपछि ए फोन खोल्ने बेला भयो भने मैले पहिलो एन्सरै मैले त्यही दिएँ। भन्दाखेरि यस्तो यस्तो के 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 भन्यो। अनि त्यहाँपछि मैले यस्तो लिएर गर्ने, अनि त्यो केटीले पनि मलाई फोन गरिरहेको हुन्छ। त्योभन्दा अगाडि चाहिँ थिएन त्यो केटीसँग सम्पर्क मेरो, मलाई को के के पनि थाहा थिएन। त्यसपछि मलाई फोन उसको केटीकोबाट पनि आएको छ, त्यो केटीको नम्बरबाट पनि मलाई फोन आएर यस्तो यस्तो को को हो के के हो भनेर जस्तै छाडेको हुन्छ के हुन्छ, म त्यो सबै अहिले अब याद पनि छैन, भोलि चाहिएमा निकालौँला पनि।
यसो तपाईँलाई चाहिँ उसले के भनेर फोन गर्थ्यो? त्यो केटीले तपाईँलाई के भनेर फोन गर्थ्यो?
त्यो केटीले पछि अनि मैले उहाँलाई भनेँ यस्तो पाराले हिँड्ने, म चाहिँ यहाँ कोरोना लाग्छ भनेर काठमाडौँ आउन नदिने, हजुर चाहिँ यसरी हिँड्ने, यस्तो गरिसकेपछि अबदेखि मेरो मुख हेर्नु पनि पर्दैन र म पनि मुख हेर्दिनँ भने मैले सिधै। उहाँले त्यो सोध्नु हो भन्नुहुन्छ या होइन भन्नुहुन्छ, मैले त्यसो भनेँ। त्यो भनेपछि त्यहाँदेखि हाम्रो मनमुटाव के भयो, मैले अब फोन सोन आउँदा पनि अहिले मेरो भएन।
म्याडम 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 सुन्नु त, तपाईँ हो, तपाईँ अब यही पोइन्टमा तपाईँ एकैछिन रोकिनुहोस् है, म यो कुरा सोधिहाल्छु। अनि तपाईँ 53 वर्ष, एकछिन है, तपाईँ होल्ड होस् है, तपाईँ 53 वर्ष पुग्नु भयो होइन?
हजुर,
53 वर्षमा तपाईँ अनि 16 वर्षको बैंस निकालेर अनि तपाईँ श्रीमतीलाई चाहिँ त्यस्तो गर्ने?
मैले कदापि यस्तो गलत काम मैले मेरो श्रीमतीलाई असर पर्छ भनेर मैले दिने नै थिइनँ। र म टोइलेट जाँदाखेरि
अनि को, अनि सुन सुन सुन, को केटी हो त्यो?
जात्रा जाँदाखेरि जात्रामा मैले चाहिँ
नारायणजी सुन्नु, तपाईँ एकदम सही सत्य कुरा बोल्नु फेरि तपाईँलाई मैले भेट्दैछु भन्दैमा म तपाईँको पक्षमा नि होइन, उहाँको पक्षमा होइन, बुझ्नुभयो नि?
सत्य बोल्छु हजुर, जे पनि सत्य हो हजुर। होइन पर्दैन सर, मलाई केही पनि छैन सर, होइन म लिँदिनँ।
सुन्नु, तपाईँ एउटा श्रीमतीलाई धोका दिएर तपाईँ चाहिँ के अरे पर स्त्रीसँग तपाईँ चाहिँ नारेर बस्ने, अनि तपाईँ उल्टो अनि श्रीमतीको विरुद्धमा तपाईँ आउने मिडियामा?
होइन सर, म जात्रा थियो, त्यो जात्रामा जाँदाखेरि म बदम सुन्तला किन्न गएँ। जाँदाखेरि उसले फोन लियो, फोन राखेर गयो। म बदम किनेर लिएर आएँ, सुन्तला किनेर लिएर आएँ। मेरो फोन मिसेसले गरेछ। मेरो फोन मिसेसले गरिसकेपछि त्यसले उठाएछ। अनि त्यसले उठाइसकेपछि लास्टमा होइन,
अनि त्यो केटीसँग तपाईँको मिसेसको बारम्बार कुरा भइरहेछ, मुख छाडेर तपाईँको त्यहाँको कुरा भइरहेछ, तपाईँ झुट बोल्नुहुन्छ?
मलाई थाहा थिएन सर यस्तो कुरा, मलाई थाहा छैन नि त सर। मेरो परिवारलाई मसँग झगडा पर्छ भनेर होइन।
कुरकुरे बैंस त 53 वर्षको उमेरमा तपाईँ कुरकुरे बैंस निकालेर हिँड्ने, अनि त्यहाँबाट उल्टो श्रीमतीको विरुद्धमा त मिडियामा आउने।
होइन सर, मैले त्यो भन्न खोजेको होइन कि ठिक छ उसले मलाई स्वीकार्दैन के गर्दैन, ठिक छ होइन, म बाटोमा उत्रिसकेँ होइन सर, मलाई परेकोमा र म पनि स्वतन्त्रमा बाँच्न पाउँछु होइन, उसले त मलाई चाहिँदैन भन्छ भने देखुन होइन, सबै होइन, मलाई उसले जे चाहन्छ अझै पनि होइन, उसलाई म स्वीकार्छु उसलाई होइन, उसलाई म नयाँ जीवनमा बाँच्छु भनेर मेरो मोबाइलमा लेखेको म्यासेजहरूले पढ्नुहोस् होइन, कति देवी देवता र कति मेरो छोरा सबैभन्दा जिन्दगी भनेको मेरो छोरा हो,
तपाईँले अब चाहेको के भन्नुहोस् त ल?
त्यो बच्चाको कसम चाहिँ कहिले नखाऊ है।
छोराको होइन,
एकैछिन एकैछिन म्याडम, तपाईँ नबोल्नु है।
छोराको मैले साँची राखेर मनोकामना माइलमा लगेर तिम्रो खुट्टामा पाउ परेर म माफी माग्छु, मलाई लास्ट चान्स देऊ, म यस्तो रोगी बाबुआमा त्यस्तो छ भनेर मैले बारम्बार भन्दाखेरि पनि मलाई सम्पत्तिको मतलब छैन, मेरो सम्पत्ति भन्ने नै तिमी हो भनेर अहिले बिहानसम्म मैले भन्दाखेरि पनि त चाहिँदैन चाहिँदैन भनेपछि म पनि खोजेको छैन होइन।
अहिले पनि बिग्रेको केही पनि छैन म्याडम।
होइन ऊ चाहन्छ होइन, उसले यस्तै गर्छ भने।
अब उहाँले यो एकछिन एकछिन एकछिन
तपाईँ उहाँकोबाट आउनुभयो, तपाईँ मेरो कुरा राम्रोसँग सुन्न चाहनुहुन्छ कि हुँदैन? पुरै कुरा
म्याडम, तपाईँको कुरा सुन्न नचाहने हो भने म तपाईँलाई फोन गर्थेँ। तपाईँलाई अघि मैले जुन पोइन्टमा सुन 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 तपाईँलाई अघि मैले म्याडम तपाईँलाई मैले अघि जुन पोइन्टमा मैले तपाईँलाई रोकेको थिएँ नि, त्यहीँबाट सुरु गर्नु त ल।
होइन, लामो मेरो लामो छ नि त, उहाँले अहिले सुन्नु होला। हजुर, त्यसपछि अब हाम्रो चाहिँ अलिकति मनमुटाव अनि झर्केर बोल्ने मेरो सुरु भयो होइन। त्यहाँपछि मैले उहाँलाई राम्रोसँग मैले बोलिनँ, झर्केर बोल्ने सुरु भयो। त्यसको एक दुई दिन पछाडि लगभग बिहान पखतिर मलाई उहाँको फोन आयो। मैले उहाँलाई फोन ब्लक गर्ने नगर्ने, उहाँको फोन नउठाउने भन्ने चाहिँ कहिले पनि छैन। म त्यो कहिले पनि गरेको पनि छैन र अहिले यो अवस्थामा पनि मैले गरेको छैन। झगडा गर्नु पऱ्यो नि मैले फोन उठाइरहेको छु। त्यो बेला अनि उठाएँ। उठाइसकेपछि मलाई चाहिँ अलि सफाइ दिने पारामा उहाँले कुरा गर्नुभयो। त्यो भएपछि ल त्यो भाइले उहाँले के भन्नुभयो भने मलाई एउटा प्रभु भन्ने भाइले चाहिँ मेरो दिनभर यहाँ काम गर्दै मल बोकिदिएको थियो। त्यो भएको भएर त्यसले बेलुका जात्रा जाने बेला दाइ मलाई एकछिन मोबाइल ल्याउनु न, म यसरी जाने भन्यो। मैले उसलाई मोबाइल बोका दिएर पठाएँ भनेर मलाई उहाँले भन्नुभयो। त्यो कुरा मलाई विश्वास लागेन। त्यतिखेर मैले ए भने सिक्यो, तर मेरो मनमा विश्वास छैन, किनभने कोही पनि मान्छेले त्यो फोन अर्कालाई दिएर पठाउने रातभरिको लागि त्यो थिएन। किनभने उहाँको फोन पनि सानो थियो, त्यो ठटौरी फोन थिएन, राम्रै फोन थियो। त्यो भएको भएर उहाँले दिनुहुन्न भन्ने मलाई विश्वास थियो। अनि त्यतिखेर त्यो मान्छे एकजना मान्छे केटा मान्छेलाई ल्याएर मलाई फोन गराउनु भयो उहाँले। अनि त्यो केटा मान्छेले मलाई के भन्यो भने, भाउजू तपाईँहरूको अलिक नराम्रो भएछ, दाइले मैले जाँदा जाँदा लिएर गएको थिएँ, त्यो त मेरो केटी हो, त्यसले उठाइदिन्छ उठाइदिन्छ भन्यो। तर त्यो केटीले उठाएको मात्रै होइन, त्यो फोनबाट मलाई डायल गरेको छ। जबकि उहाँको फोनको त्यो स्क्रिन खोल्ने के हो भन्ने कुरो मलाई थाहा छैन, मैले आजसम्म पनि उहाँको फोनबाट डायल गर्न सक्दिनँ। त्यो छ भने त्यो केटाले मलाई त्यसो भनिसकेपछि ए मलाई विश्वास सफाइदिनु खोजेको त्यो मलाई थाहा त थियो, तर मैले ए भाइ अब ठिकै छ, त्यस्तो गर्नु पर्दैन, दाइको र मेरो कुरा भइसक्यो भने मैले। उहाँले मलाई सफाइदिनु भयो। तर त्यो मान्छे प्रभु भन्ने मान्छे पनि होइन रहेछ, मैले पत्ता लगाएँ। अर्कै मान्छेलाई फोन गर्न लगाएको रहेछ, जो प्रभु भनेर कुरा गरेको थियो त्यो मान्छे होइन रहेछ। र यस्तो गल्तीहरू मैले भेटाउँदै भेटाउँदै, किनभने उहाँको एकछिनको लागि छोपेर त मेरो लाइफ त्यत्तिकै त जाँदैन, त्यसो भन्नुभयो। त्यो पनि ठिकै छ, उहाँलाई मैले सफाइ दिएँ, भयो सिद्धो। अब उहाँ अनि मेरो लुगा धोइराखेको छ, म आउन लाग्यो भन्नुभयो। अनि आउनु नि त भन्दाखेरि लुगा धोइराखेको छ भन्नुभयो। अहिले ज्याकेट त चिसै लगाएर हिँड्ने चुकिहाल्छ नि मोटरसाइकलमा पनि भने मैले। त्यति भनिसकेँ उहाँको अब मसँग अलिकति राम्रो मात्रै भयो, आउने त होइन रहेछ, आउनु भएन।
त्योभन्दा पछाडि अनि 2-4 दिन पछि अब केस त मसँग छ, मलाई ठ्याक्कै त थाहा छैन, त्यो केटीले मलाई फोन गर्न थाल्यो। फोन गरेर मेरो बिचमा तपाईँको श्रीमान, उहाँ चाहिँ नवीन ठकुरी भनेर चिन्नु हुन्थ्यो पहिला त्यो केटीसँग, नारायण होइन कि नवीन ठकुरी भनेर चिन्नु भयो होइन। अनि त्यसपछि उसले मलाई फोन गरेर, अब मैले त फेरि बोल्दा बोल्दै नारायण भन्ने पनि शब्द पनि निस्क्यो, उसले मलाई नवीन ठकुरीको बुढी भनेर चिनी, नवीन ठकुरीबाट कुरा गरी, तर मेरो मुखबाट नारायण भन्ने शब्द पनि निस्क्यो। त्यतिखेर उसले थाहा पाइ होला कि यो के छ भनेर। अनि उसले हामी दुईजनाको बिचको कुराहरू सोध्यो, के अरे तपाईँ कहाँ बस्नुहुन्छ, के हो यस्तो यस्तो भन्दाखेरि मैले उसलाई यो हाम्रो श्रीमान श्रीमतीको बिचमा दुईजनाको बिचमा कुराहरू सोध्ने को त भन्दाखेरि, ए म फेसबुकमा साथी भएको रे, अनि फेसबुकमा साथी भएको मेरो दिदी भिनाजुहरूसँग पनि कुरा गरेको रहेछ र मलाई पनि भनेको छ, मलाई चाहिँ उहाँले बिहा गर्ने भनेको छ, बिहा गरेर लान्छु भनेको छ भने। अनि त्यसपछि मैले ए अनि म बुढी भन्ने नि थाहा छ, एउटा बिहा गरेको केटा मान्छेले तिमीले लान्छु भन्दैमा तिमी जाने हो त भने मैले, होइन भने। अनि त्यसो भए किन सोधेको त, तिम्रो बिहा भएको छैन भने छ भने। अनि श्रीमान पनि भनेपछि श्रीमान भनेर एकछिन रोकिएर केही पनि भएन। अनि त्यसपछि मैले उसलाई चाहिँ डायल गरेको छैन, उसलाई मैले डायल गरेको छ कुन बेलामा भने कुनै बेला उसलाई मैले त्यो मान्छे भनेर नचिन्दा मलाई 6वटा 7वटा रङ लाउँथ्यो र मैले त्यो नम्बर फर्काउनलाई मैले गर्दाखेरि उसले फोन काट्यो, पहिले उठाइ एकचोटि उठाइ, अनि मैले किन तिम्रो मिस कल मात्रै हाल्ने, मेरो पैसा खर्च गरेर फोन गर भनेँ मैले। त्यो गरेपछि मलाई फोन पनि गर्ने। अब भने उनीहरूको त बिहा गर्ने सबै कुराहरू त भइ नै सकेको रहेछ होइन। अनि त्यो कुरा पछि अनि मलाई के भन्नु उहाँले अलिकति कुरा के भन्नुहुन्थ्यो भने यो उसँग भेट हुनुभन्दा मेरो कुरा हुनुभन्दा अगाडि अनि बाउआमा त्यस्तो छन् रे, अब काम गर्ने मान्छे यस्तो म सक्दिनँ, एउटा काम गर्ने मान्छे राख्न पर्यो, बाहिर को जिल्ला भन्नुभयो, मलाई त्यो जिल्लाहरूको नामै थाहा छैन, त्यो जिल्लाको मान्छे एउटा बच्चा छ, त्यो बच्चा पढाइदिनु पर्छ भन्नुभयो। अनि मैले हुन्छ नि त भने। अनि अलिक पछि चाहिँ मैले के भने अब अर्काको बच्चा रेगुलर इन्कम नहुने मान्छेले त आफू खान पो जोडेर खाइन्छ, के हुन्छ, पढाउनुको लागि त कसरी पढाउने सोच्नै पर्छ है पनि भने। आखिरीमा त्यो केटी पनि बच्चा भएको त्यही रहेछ, अरू कोही पनि होइन रहेछ। अनि त्योभन्दा अलिकति पछाडि मलाई के भन्नुभयो, ओहो यस्तो केटी ल्याएर मैले काम गर्न राखेँ भने त नारायणले सुहानी ल्यायो भनेर गाउँलेले भन्लान् भन्नुभयो। अनि मैले बाउआमा त्यस्तो छन्, हामी गर्न सकिँदैन, म त्यहाँ जाँदिनँ भनेपछि त अनि कसले के भन्छ र पनि भने मैले। तर मसँग त्यति कुरा गर्दाखेरि त्यो केटी र त्यो केटीको दिदी भिनाजु गोर्खाको घरमा ल्याएर रात बसेर गइसकेको रहेछ, ल्याएर त्यहाँ खानी बस्ने पनि भइसकेको रहेछ होइन। अनि त्यस्तो कुराहरू त मैले अहिले यसले भनेको भनेर मैले नाम दियो भने अहिले अब नारायण हजुरको सङ्घमा हुनुहुन्छ, उहाँले चाहिँ त्यो मान्छेलाई काट्ने, कुट्ने, पिट्ने, मार्ने जे पनि गर्न सकिन्छ, उहाँको सुयोग पनि गर्नुहुन्छ। मेरै लाइफमा पनि मलाई खुकुरी लिएर धेरै खुकुरी देखाएको छ, धेरैचोटि खुकुरी लिएर आएको छ। एकचोटि चाहिँ मेरो पेटमा राखेर अब सायद म गलत छैन भन्ने मलाई विश्वास छ र म डराउँदिनँ या मलाई के पावर छ त्यो मलाई थाहा छैन, मेरो पेटमा पनि राखेको छ तर घोचेको चाहिँ छैन। तर मलाई धेरैचोटि एकचोटि होइन दुईचोटि
ल अब म्याडम, मैले तपाईँको कुरा लगभग सुने, सुन्नुहोस्।
म यति गरेको छु, एकछिन सुन्नुहोस्। अनि त्यति गरिसकेपछि अब घरमासम्म ल्याएर राखिसकेपछि त त्यहाँ गाउँमा घरमा वल्लो पल्लो घरमा दुनियाँभरका गइँ गइँ हुन्छ, फोटो खिच्ने, फेसबुकमा हाल्ने, दुनियाँभरका तल्लो घर माथिल्लो घरका। अहिले त सानो सानो केटकेटी अब भनौँ न 12-14 वर्षका मान्छेले पनि फेसबुक खोल्ने, दुनियाँ हेर्ने हुन्छ, हुँदैन? तर उहाँको चाहिँ के के हालेको छ भन्ने कुरो मेरो फेसबुकमा चाहिँ आउँदैन है नआएको कुरो। म फेसबुकमा फोटो पनि हाल्दिनँ, फेसबुक छ मैले गरेको किन, मेरो मेसेन्जरमा मेरो छोरासँग कुरा गर्नुपर्छ, मेसेन्जरको लागि मैले फेसबुक खोलेको हो होइन। उहाँको चाहिँ मैले आएको छैन मेरोमा, फेसबुकमा हालेर दुनियाँ गाउँले सबैले थाहा पाइसकेको कुरा हो यो। मैले यसले भनेको यसले भन्यो भने उहाँले त्यो मान्छेलाई बस्न दिनुहुन्न, त्यो मान्छेलाई त्यहाँ कुट्ने पिट्ने जे पनि हुनसक्छ।
मऱ्यो भनेर हालिदिएछ फेरि त।
त्यसकारण म मान्छे चाहिँ भन्दिनँ होइन। म त्यो ठाउँमा नबसे पनि नगए पनि त्यो ठाउँका मान्छेहरू कुनै दुई चारजना त मैले चिनेको छु, दुई चारजनाको मैले एकजना बुढापाका मान्छे हुनुहुन्छ, मैले राम्रोसँग चिनेको। अब एक दुईजना अलिक चिनजानीको मान्छेहरू छन्, तिनीहरूको नम्बरहरू नि मैले पत्ता लगाउँदा
म्याडम तपाईँ यहाँनिर एकैछिन रोकिनुहोस् त, एकैछिन रोकिनुहोस् है, एकैछिन रोकिनु तपाईँ, एकैछिन रोकिनुहोस् तपाईँ।
पाइनँ होइन। यति कुरा सुनिसकेपछि ल पहिलोदेखि।